सो गाइस है, धेरै पछि 2 महिनापछि म ब्याक टु मेरो युट्युब च्यानलमा म फेरि पनि उपस्थित भएको छु। र खास गरेर म तपाईँहरूलाई आज म यो मकैबारीमा छु र मकैबारीमा म तपाईँहरूलाई किसानको पीडा कस्तो हुन्छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु र समयले मान्छेलाई साथ दिएन भने कति दुःख हुन्छ भन्ने कुरो म देखाउँछु है त। सो गाइस है, एक्चुअली के चाहिँ भने यो मैले यो मकै हानेको 2 महिना भइसक्यो होइन। सो यहाँनिर देख्नु सक्नुहुन्छ यो अहिले अब यो फुल्नु थालिसकेको छ यो मकै। यो चाहिँ हाइब्रिड मकै हो, अलराउन्डर भन्दो रहेछ होइन। सो र मैले रोपिसकेपछि पानी परेको थिएन, पानी एकदम पर्दै परेन र यो चाहिँ छेउमा भएर मैले हल्का यहाँ भिजाएपछि यो उम्रिनु थाल्यो होइन। सो यहाँनिर यत्रो छ, सेम टाइम सेम डे सँगै रोपेकोमा होइन, यहाँनिर यो फुल्नु थाल्यो भने यहाँ यो जसरी 3 स्टेपमा मेरो मकैले उम्रेको छ। एउटा यतिको छ, भर्खर तपाईँको 4 फुट हुँदैछ भने एउटा यतिको यहाँनिर हेर्नुहोस् यो भर्खर उम्रिँदैछ। यो चाहिँ किनभने यो धेरै सुक्खा भएपछि यहाँनिर उम्रिनु सकेन होइन। यो सेम टाइममा सँगै उम्रेको यतिको भएको छ है त गाइस है। अनि मैले योचोटि किनभने मकै गोडमेल गरिनँ। यो हिजो अस्ति अब जुन पानी पर्यो त्यो पानी असर अझैसम्म पनि छ र त्यही भएर मैले मकै गोडिनँ यो साल। यहाँनिर यो चाहिँ लोकल मकै, यो लोकल मकै पनि अहिले यतिको भइसकेको छैन, तर मैले चाहिँ यो गोड्नु छोडिदिएको। अब गोडेर मल लाएपछि खर्च हुन्छ होइन, खर्च उकास्छ उकास्दैन ग्यारेन्टी छैन, किनभने मौसमले तपाईँलाई साथ दिएन भने तपाईँले केही पनि गर्नु सक्नुहुन्न र सकिँदैन पनि रहेछ होइन। अब तपाईँहरूले देखिहाल्नुभयो मेरो 3-4वटा क्याटेगोरीमा मकै उम्रेको छ, कुनै अग्लो छ, कुनै होचो छ, कुनै उम्रिँदैछ, त्यस्तो भएको छ। र अहिले अब यो मैले गोडमेल गरेर मकैलाई गोड्नु होइन, अनि दबाई पानी लाउँदाखेरि मल लाउँदाखेरि निकै खर्च आउँछ। र के छ भने अहिले मौसम चाहिँ अहिले यस्तो छ, किनभने पानी पर्ला पर्ला हुन्छ, पानी पनि परिरहेछ घरिघरि होइन। त्यही भएर पनि अब किनभने अस्ति अब एकचोटि पानी पुरै जमेपछि जम्यो, तर धन्न त्यतिखेर घाम लागिदिएन। घाम लागेको भए त सर्लाक सुर्लुक जान्थ्यो होला, तर घाम लागेन 2-3 दिन। त्यसो हुँदाखेरि सट्टै सुकेपछि अहिले मकै यतिको छ। र अहिले अब यो साल धेरै मान्छेलाई समयले ठगेर होइन, मान्छेको कति कति खर्च भयो, कति कति लगानी डुबेको छ। त्यही भएर मैले चाहिँ अब जति फल्छ फल्छ, फलेन भने जे होस् अब खाने चिज छँदैछ, बाख्रा भैँसी सैँसी छँदैछ, सो यिनीहरूले खान्छ भनेर मैले चाहिँ मकै गोड्ने नगोड्नेमा पुगेको छु गाइस है। कतिको फल्छ फल्दैन हेरौँ, let's see. अब यो जसरी रोप्दाखेरि पनि जोतखन गर्दाखेरि निकै खर्च लागेको छ, अब त्यति खर्च पनि उठाउँछ उठाउँदैन हेरौँ है त गाइस है।